उसले चाहिँ मलाई जहिले पनि बाहिर पठाउन चाहन्थ्यो कि प्रोग्राममा जाओस् बुढा होइन भन्ने चाहिँ चाहन्थ्यो।
त्यो नबुझिकन अलिक उसो रिसाइदिन्छ क्या कहिले।
अलिकति रेड लियो भने उसलाई पनि रेड चाहियो क्या। तिज लगतै तपाईँहरूले मेरा नयाँ गीतहरू सुन्न पाउनुहुनेछ।
www.laligurans.com।
सर्वप्रथम भाइ कुशलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you.
दाइलाई पनि स्वागत छ अनि भाउजूलाई पनि।
Thank you so much.
पहिलोचोटि होला आज हामी फ्यामिलीसँगै प्रत्यक्ष रूपमा रहेको, अनि सँगै हाम्रो यता लभ भाइ पनि हुनुहुन्छ।
हजुर।
Thank you.
जेठो कुन हो?
सबैभन्दा पहिला त म thank you so much laligurans.comलाई। Lali Guras मार्फत मेरा धेरै गीतहरू सेयर पनि भइरहेछ, आइरहेको छ, तपाईँ न्युजहरू पाइरहनु भएको छ। तर आज पहिलोचोटि मेरो फ्यामिलीसँग चाहिँ यो लाली गुराँस मार्फत आफ्नो कुराहरू सेयर गर्न पाएकोमा एकदमै खुसी छु। Thank you so much.
दाइसँग केही कुरा सोध्छु। आज पहिलोचोटि हामी फ्यामिलीसँगै छौँ होइन, धेरै बाहिर पनि हुनुहुन्छ, आज पहिलोचोटि भाइको बर्थडे मनाउँदै हुनुहुन्छ जस्तो लाग्यो पनि होइन?
हजुर
हो
हजुरको भाइ मेरो छोरा,
छोरा भाइ जस्तै छ नि, अब लगभग तपाईँ उत्रै उत्रै भइसक्नुभयो। छोरा पनि कति वर्ष हुनुभयो?
मेरो यो कान्छो अहिले 12 पुरा भएर ठ्याक्क 13मा लाग्यो आज।
13। अनि हाम्रो 13 वर्ष पुग्नुभयो उहाँ।
हजुर
दुईजना लगभग उत्रै हुनुहुन्छ, जम्ले जस्तो लाग्यो लभ कुश भनेपछि होइन?
जम्ने जस्तै हो, वर्ष हो त्यो वर्ष 17 महिनाले फरक छ।
17 महिनाले है। अनि लभ जन्मेपछि जस्तो कुश एकैचोटि जन्मिनुभयो, गाह्रो भएन हुर्काउन?
सुरु सुरुमा त एकदमै गाह्रो हुने रहेछ, किनभने म त्यति बेला मेरो पनि अलिकति टाइम थियो फेरि है त्यो टाइममा, किनभने मेरो एकदम स्ट्रगल पिरियड थियो त्यो टाइम।
हजुर
मैले एकदम स्ट्रगल गरिरहेको थिएँ यो क्षेत्रमा आउनको लागि र त्यो टाइम म त्यति यति बिजी थिइनँ, जसको कारणले मैले चाहिँ दुईवटा छोराहरूलाई हुर्काउन चाहिँ एकदम सजिलो भयो आमालाई।
हजुर
र टोटल्ली
हजुर।
मैले नै गरेँ भन्दा पनि भयो बच्चाहरूलाई। तर दुईवटा चाहिँ एकदम कस्तो भने सानो हुँदाखेरि गाह्रो हुने रहेछ होइन।
भाउजूलाई हजुर एकदम, भाउजूलाई चाहिँ कतिको सजिलो भयो? दाइले अब भनिरहनु भएको छ दाइले धेरै सपोर्ट गरे भनेर।
अब आमालाई सजिलो हुने क्या, जस्तै एउटा आमाले लियो भने एउटा मैले चाहिँ लिएर भुलाइदिने थिएँ होइन, बोलाउँथेँ, अथवा दुइटैले मलाई खोज्ने पनि हुन्थ्यो।
हजुर हजुर। ए
अब त्यसले गर्दाखेरि मैले दुइटैलाई हेर्थेँ एकदम। मसँग चाहिँ मम्मीलाई भन्दा पनि मलाई चाहिँ बढी खोज्थ्यो त्यति बेला बच्चाहरूले, र मैले नै हुर्काएँ यिनीहरूलाई एकदम सजिलै तरिकाले हुर्काएँ।
ए
तर गाह्रो चाहिँ गाह्रो हुने रहेछ, तर अहिले हुर्कियो, ठुलो भयो, अहिले सजिलो भएको छ एकदम।
हजुर। भाउजूलाई चाहिँ कतिको कठिन भयो अब दुईवटा छोरा एकैचोटि जम्ले जस्तै भयो होइन?
कठिन त कठिनै भएको थियो दुइटा, अब उस्ता उस्तै है, एउटाले जे खोज्यो त्यही अर्कोले पनि त्यही खोज्ने, अर्कोले एकदम गाह्रो त गाह्रो थियो,
हजुर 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 हजुर
अब बच्चाहरूलाई गाह्रो चाहिँ गाह्रो हुने रहेछ।
अब दुःख सुख गरेर हुर्क्यो।
जस्तै एउटा चिज देख्यो भने
हजुर।
उसलाई नै त्यही चाहियो।
त्यो चिजमा चाहिँ एउटालाई त्यो मन पऱ्यो भने अर्कोलाई पनि त्यो चाहियो कि। त्यही भएर अब हरेक कुराहरू किन्दाखेरि पनि एउटै चिज किन्नुपर्ने।
अहिले पनि त्यस्तै होला।
कलर अहिले त त्यो छैन, तर कलर पनि हुन्छ नि त्यति बेला।
हजुर
जस्तै रेड कलर ल्यायो भने एउटाले रेड लियो भने उसलाई पनि रेड चाहियो कि।
हजुर एकदम।
त्यही भएर किन्दाखेरि पनि रेड एउटा ल्याएको छ भने दुईवटा चाहियो होइन। जे चिज किने पनि हामीलाई दुईवटा किन्नु पर्थ्यो त्यति बेला।
अहिले त
भाउजूले तर केही कुरा सोध्छु, जस्तो धेरैको कुरा गुनासो आउँछ परिवारले चाहिँ सपोर्ट गरेन भनेर होइन, कलाकारहरू धेरै त्यो गुनासो हुन्छ, भाउजूले कतिको सपोर्ट गर्नुभएको छ दाइलाई?
अच्छा गर्छु, बुझ्छु उहाँको पेसालाई होइन, धेरै हिँड्नुपर्छ, अब सबैसँग बोलचाल गर्नु पर्यो, बुझ्छु
बुझ्नुहुन्छ? हजुर हजुर
अब
त्यो कुराहरू चाहिँ।
बुझ्नुहुन्छ है।
उहाँले भन्दा मैले कस्तो लाग्छ भने म अहिले झन्डै 8, 9, 10 वर्षदेखि म टोटल्ली अहिले यति बिजी छु कि मैले फ्यामिलीलाई टाइम दिनै पाएको छैन।
हजुर हजुर टाइम।
हिजो म घरमै हुन्थेँ, मलाई मेरो फ्यामिलीले चाहन्थ्यो अरू चले सबै कलाकारहरू विदेशतिर पुगेको छ, त्यो सबै कन्सर्टहरू गइरहेछ, प्रोग्रामहरू गइरहेछ, र तपाईँ किन जानुहुन्न, तर किन नजाने होइन।
हजुर
उसले चाहिँ मलाई जहिले पनि बाहिर पठाउन चाहन्थ्यो कि प्रोग्राममा जाओस् बुढा होइन भन्ने चाहिँ चाहन्थ्यो।
हजुर
र जब म यति चलेँ, म अहिले मैले घरलाई फ्यामिलीलाई टाइम दिन पाइरहेको छैन।
एकदम
र अहिले चाहिँ उसले भन्छ कि अहिले खालि प्रोग्राम, खालि प्रोग्राम, खालि रेकर्डिङ, खालि बाहिर, फ्यामिलीलाई टाइम दिन सक्दैन।
भएन।
अहिले चाहिँ त्यो कुरामा अलिकति डिस्कस हुन्छ कि हिजो चाहिँ उसले मलाई चाहिँ चलाउनलाई प्रयास गर्यो होइन, छोरा बुढाले चाहिँ नाम कमाओस्, यो फिल्डमा चलोस् होइन, प्रोग्राम हिँडोस् अरू कलाकार जस्तो भन्ने चाहिँ हुन्थ्यो।
हजुर
ऊ त्यो चिज त्यतातिर लाग्यो।
हजुर।
अहिले म त्यो फिल्डमा छु, उसले चाहन्छ फ्यामिलीलाई टाइम दियोस्, र मलाई पनि लाग्छ अहिले, किनभने म त यति बिजी छु, फ्यामिलीलाई टाइम दिन पनि पाएको छैन।
जस्तो अहिले अब जस्तो हजुर
तर समय समयमा यस्तै हो, टाइम दिइरहेको हुन्छु भइरहेको।
सबैभन्दा ठुलो चिज परिवार नै हो। परिवारलाई दाइले भुल्नुहुन्न, किनभने अब भाउजूको कारण पनि तपाईँ यो ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ।
हिजो डेफिनेटली म हिजो म एकदम जिरो लेभलबाट म काठमाडौँमा छिरेको, मेरो एकदम मेरो जिरो लेभलदेखि ऊसँगै छ र मलाई उसले सपोर्ट गरिरहेको हो र उसकै सपोर्टले चाहिँ म आज यो स्थानमा छु।
हजुर हजुर हजुर।
म त
भाउजूसँग फेरि के सोध्न चाहेँ, अब यो सङ्घर्षको पिरियड 17-18 वर्ष त भयो होला, 16-17 वर्षै भइसक्यो होला एउटै सँगै बिताउनु भएको।
हजुर 17 वर्ष।
दाइको सबैभन्दा राम्रो बानी तपाईँलाई के लाग्छ?
के लाग्ने,
हुन्छ नि सबैभन्दा मनपर्ने बानी हो।
माया गर्सिन्छ उहाँले होइन, मलाई बुझिन्छ, टाढा भयो भने फोन गरिराख्नुहुन्छ, त्यही हो सबभन्दा ठुलो खुसी।
ए भनेपछि बाहिर जाँदा पनि दाइले सम्झिराख्नुहुन्छ।
हजुर सम्झिराख्छु।
अनि अलिकति रिस उठ्ने बानी के छ दाइको?
रिस उठ्ने चाहिँ त्यो नबुझिकन अलिक उसो रिसाइदिन्छ क्या कहिले काहीँ,
अलिकति मेरो जोसँग नै बानी अलिकति नराम्रो, खै पछिल्लो समयमा अलिकति झट्ट रिसाउने बानी चाहिँ, हाइपर, छिटो हाइपर हुने बानी चाहिँ
नराम्रो नबुझिकन रिसाइदिन्छ, त्यही हो।
प्रेसर हाई छ क्या दाइको?
मलाई त्यस्तै प्रेसर चाहिँ अहिले पछिल्लो रोग नै त्यही प्रेसर।
ए प्रेसरले गर्दा नि दाइ पहिलादेखि त त्यस्तो रिसाउनु हुन्न होला दाइ, कि पहिलादेखि त्यस्तै हो?
होइन, पहिला पनि त्यस्तै त्यस्तै नै हो, नबोल्ने कम, बोल्दै नबोल्ने, अनि अलिकति त्यस्तो खालको वर्ड अथवा त्यस्तो खालको व्यवहार आयो भने झट्ट रिसाइहाल्ने, त्यस्तो बानी पहिलेदेखि नै हो।
हजुर। मैले जहिले पनि अब कलाकारिताको हिसाबमा एउटा सबै विचारमा राम्रो, व्यवहारमा राम्रो, अनि कलाकारमा हुनुपर्ने पहिलो गुण म रामजी खाँडमा देख्छु कि जहाँ देख्दाखेरि पनि वास्तवमा मैले यो व्याख्या विश्लेषण भन्दा नि कसैले बढाइ चढाइ भनेको होइन, मैले जहाँ भन्दाखेरि पनि एउटा कलाकारमा हुनुपर्ने सही गुण, अरूले देखाउने व्यवहारहरू हुन्छ नि बाहिर, त्यो त्यहाँभन्दा जे चिज सिक्नुपर्छ रामजी खाँडबाट सिक्नुपर्छ भनेर हामीले कुरा गरिरहन्छौँ होइन।
हजुर, एउटा इक्जाम्पल
तपाईँलाई चाहिँ के लाग्छ दाइ?
चाहिँ छ इन्डस्ट्रीमा, किनभने हरेक कलाकारहरूको एउटा टाइम आउँछ होइन, तर सुरुवाती टाइम जसले निरन्तरता दिन सक्छ, जसले आफ्नो चिज आफूलाई मैले यो क्षेत्रमा मलाई यो यहाँसम्म पुग्नु छ भन्ने एउटा एम राख्छ, लक्ष्य राख्छ र त्यसलाई निरन्तरता दिन सक्छ भने त्यो नै त्यो लक्ष्यमा पुग्न सक्छ, न कि बिचमा चाहिँ दायाँ बायाँ भयो भने होइन अब मान्छेले सोचेको ठाउँमा पुग्न सक्दैन।
हजुर हजुर एकदम हजुर
मैले त्यो अडिग लिएर चाहिँ मैले काम गरेँ र आज यो स्थानमा छु र मैले त्यो संस्कारबाट आएँ कि जो मैले सायद कमै कलाकार, त्यो कम भाग्यमानी कलाकारहरू छ जसले मैले दिग्गज अग्रजहरूसँग पनि मैले काम गर्न पाएँ र उनीहरूको संस्कार र उनीहरूको अनुसरणहरू हरेक कुराहरू मैले चाहिँ अनुसरण गर्न पाएँ, मैले उनीहरूबाट सिक्न पाएँ।
एकदम
एउटा संस्कार पनि हो, हरेक कलाकारमा एउटा संस्कार हुनुपर्छ जसले एउटा लाइनमा जान सक्छ, एउटा कलाकार हुन्छ नि त्यो एउटा लाइनमा चल्न सक्छ, एउटा अनुशासनमा हरेक कुरामा चाहिँ चल्न सक्छ।
हजुर एकदम दाइ।
त्यसैले त्यो संस्कार चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ। सायद त्यो चिजले पनि मलाई आज यो स्थानमा पुर्याएको छ र मलाई अग्रजहरूले र अहिले नयाँ आउने भाइ बहिनीहरूले पनि उत्तिकै एउटा माया र एउटा सम्मान आदर गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
त्यही त हो, एउटा हामीलाई के पनि खुसी लाग्छ भने दाइले कहीँ पनि घमण्डीपना पनि देखाएको देखिन्न। जस्तो अहिले कलाकारहरूमा के छ भने एउटा दुइटा गीत गरिसकेपछि आफूले आफ्नो वास्तविक व्यवहार देखाउन थाल्छन् होइन, त्योमा दाइको त्यो छैन। र सँगै फेरि पछिल्लो पटक सबैभन्दा बढी गीतमा अभिनय गर्नेमा पनि तपाईँ देखिन्छ, यो कुरा जोड्न चाहे दाइले। यो पछिल्लो पटक किन अभिनयमा पनि व्यस्त हुन थाल्नुभयो दाइ?
अभिनयमा यस्तो भयो, सुरु सुरुमा कस्तो हुन्थ्यो भने पहिला क्यासेट कभरहरू हुन्थ्यो, अब कभरहरूमा फोटो हुन्थ्यो, त्यसबाट गायक गायिकाहरू चिनिन्थ्यो।
हजुर
पहिला अडियो सिडीहरूको जमाना थियो नि त। अनि पछि आयो यो सिआरबिटी, जब पिआरबिटीहरू आयो, त्यो आइसकेपछि के भयो भने अलिकति मान्छेले सुन्ने, भोइसहरू सुन्ने होइन, यो टेलिभिजनहरूमा आउने जुन भिडियोहरू आउने भयो।
हजुर
त्यस पछाडि के भयो भने गायक नाम चाहिँ चिन्ने, गायकको त्यो अनुहार चाहिँ नचिन्ने हुन्थ्यो।
हजुर नचिन्ने
अब त्यो हामीले गाएका गीतमा जो नाच्नुहुन्थ्यो, लिसनरहरूले, जो सुन्ने दर्शकहरूले पनि गायक पनि त्यही हो भन्ने चाहिँ ठान्नुहुन्थ्यो होइन।
एकदम
अब त्यसको लागि बिस्तारै बिस्तारै म धेरै प्रोग्रामहरू हेर्न थालेँ र धेरै दर्शकहरूले जस्तो मलाई मन पराउने मेरा फ्यानहरूले चाहिँ अब गीतमा तपाईँ नै खेल्नु पर्यो, अबको गीतमा तपाईँलाई देखिन पाउनु पर्यो, देख्न पाउनु पर्यो भन्ने खालको एक खालको जिज्ञासा र एक खालको सुझाव चाहिँ दिनुहुन्थ्यो।
हजुर
र मलाई कता कता चाहिँ लाग्थ्यो, एउटा दुईवटा गीतमा चाहिँ देखियौँ त भन्ने लाग्थ्यो र एउटा दुईवटा गीतमा चाहिँ मैले ट्राई पनि गरेँ।
हजुर।
र
कुन थियो दाइ पहिलो अभिनय गरेको गीत?
मैले एउटा अभिनय गरेको गीत त चिसो चिसो हिउँले भन्ने थियो। त्यो गीतमा चाहिँ हाम्रो शिवविक सरले चाहिँ डाइरेक्सन गर्नुभएको थियो।
हजुर।
त्यो मलाई कता कता याद छ त्यो गीत, त्यति छैन। त्यस पछाडि मैले काम गरेँ चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो।
रुने गरायो।
त्यो गीत चाहिँ व्यापक रुचाइयो त्यो गीतलाई।
एकदम हजुर।
म आफूलाई त्यो सुरुवाती पिरियड पनि थियो टेलिभिजनमा, जहाँ अब यो क्यामेरा अगाडि पर्दाखेरि अब नाच्न त के, अभिनय गर्न त के, अब बोल्न सिधा हेरेर बोल्न नसक्ने त्यस्तो अवस्था थियो।
एकदमै हजुर।
त्यस्तो अवस्थाबाट मैले चाहिँ काम गरेँ।
राम्रो पनि भएको थियो त्यो गीत फेरि।
अब खै दर्शकहरूले बेसी रुचाइदिनु भयो। त्यस पछाडि काम गर्दै गर्दै जाँदाखेरि र आफूलाई पनि आत्मबल बढ्ने रहेछ।
हजुर।
पछि आत्मबल बढ्दै गयो अनि काम गर्दै गयो, दर्शक श्रोताहरूको माया पनि पाउँदै गयो, अलिकति डिमान्ड पनि बढ्दै गयो। पछिल्लो समयमा आफूले गाएका गीतहरूमा अथवा आफूले सिर्जना गरेका गीतहरूमा र मसँग सहकार्य गर्ने जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले नै डिमान्ड गर्न थाल्नुभयो, प्लिज तपाईँ आफै नाचिदिनुपर्छ भनेर। पछि काम गर्दै गयो, अहिले अलि धेरै भयो जस्तो लाग्छ।
भाउजूलाई दाइले खेलेको अभिनय चाहिँ मनपर्छ कि पर्दैन? कतिको राम्रो लाग्छ फेरि?
मनपर्छ।
होइन, नखेल्दै हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन? फेरि अरूसँग खेलेपछि त
नै त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
सुरुदेखि सपोर्ट गर्यो हो त दाइ भाउजूले?
परिवारलाई चाहिँ त्यस्तो लाग्दो रहेछ नि त, जस्तै अब अरू टेलिभिजनमा देखिने अनुहारहरूलाई बढी चिनिन्थ्यो नि त त्यति बेला।
हजुर।
चाहिने रहेछ तँलाई पनि त टेलिभिजनमा आयो भने त चिन्छ, नाम मात्रै भयो। जस्तै बाटोमा हिँड्दा अहिले रामजी खाँड भनेर चिन्छ, त्यति बेला नाम मात्रै हुन्थ्यो, फल्नाले गाएको गीत हो है भनेर नाम चिन्थ्यो अथवा फल्ना उहाँ हो है भनेर पनि मात्रै चिनिन्थ्यो।
हजुर एकदम। एकदम
र अहिले बाटोमा हिँड्यो भने अभिनेता पनि उनीहरूले डाइरेक्टली चिन्छ रामजी खाँड भनेर।
जान्थ्यो। एकदम एकदम।
त्यो हुन्थ्यो पहिला चाहिँ मेरो फ्यामिलीलाई चाहिँ। अब राम्रो त प्रशंसा त त्यति हुन्थेन, किनभने राम्रो काम गर्न सकेका थिएन त्यति बेला। र अहिले आत्मबल बढ्दै गयो, अहिले पनि राम्रो गर्न सकिरहेको छैन, राम्रो भएको छैन, तर ट्राई अझै राम्रो गर्ने ट्राई गर्दैछु।
होइन, योभन्दा राम्रो त के हुने हो र होइन? किनभने प्रत्येक दिन व्यस्त हुनुहुन्छ, प्रत्येक दिन फ्यामिलीलाई समय दिन सक्नु भएको छैन।
होइन,
तपाईँ आफैले भनिरहनु भएको छ कि अब तपाईँले यति धेरै दर्शक श्रोताको मन जित्नु भएको छ, योभन्दा राम्रो त अब सायद कसैले नै हुँदैन होला। र पछिल्लो पटकको एक क्षेत्र नेपाली साङ्गीतिक क्षेत्रमा बास गर्ने एउटा कलाकारको रूपमा हामीले रामजी खाँडलाई पनि लिन्छौँ। र अहिले गाएको भन्दा बढी खेलेको गीतहरू चल्न थालेको छ फेरि रामजी खाँडले। ठ्याक्कै खेलेका गीतहरू चाहिँ युट्युबमा एकदम धेरै हेरिने होइन, टेलिभिजनमा पनि रामजी खाँडले खेलेको गीत भनेर बढी रुचाउने भइरहेछ। त्यो र अरू
यो मेरो अब किनभने अहिले पारिश्रमिक लिएर खेल्ने मोडेलमा परेँ म अहिले पछिल्लो समयमा।
ए हजुर
पहिला पैसा लिएर गाउँथेँ भने अहिले खेल्छु होइन, अहिले गाउनुभन्दा खेल्नमा मोडेल गर्नमा बढी बिजी छु।
हजुर हजुर एकदम एकदम
तर यस्तो छ, मैले आफ्नो कामहरू अलिकति गर्न पाइरहेको छैन, अलिकति प्रोग्राम ले नै एकदमै बिजी भएँ।
एकदम
र मसँग काम गर्न चाहने जति पनि गायिकाहरू हुनुहुन्छ उहाँहरूको काम गर्न पाइरहेको छैन मैले। अलिकति यो मोडलिङमा अलिकति यति बिजी भएर अलिकति क्रिएसन भन्ने कुरा कस्तो हुने रहेछ भने कुनै बेला चाहिँ एकदमै फुर्छ, सिर्जना बन्छ, राम्रो गीत बन्छ, र कुनै बेला बनाउँछु भनेर पनि बन्दैन, त्यो बन्दैन।
हजुर हजुर बन्दैन।
कहिलेकाहीँ बन्ने हो, त्यो झुक्किएर बन्ने, त्यो कहिलेकाहीँ त्यो फुर्छ सिर्जना, र त्यो खालको टाइम नै पाएको छैन क्या मैले सिर्जना गर्नको लागि।
हजुर हजुर
बिजी बिजी र हरेक टाइम बिजीमा नै काम गरिन्छ, हतारमा काम गरिन्छ। त अहिले पछिल्लो समयमा बढी हतारमा काम, छोटो समयमा सबै कुरा भ्याउनु पर्ने, त्यसले गर्दाखेरि पनि सिर्जना चाहिँ राम्रो बन्न पाएको छैन। र मैले एकदम त्यो फिल गरेको छु र मेरा गीत सुन्ने, मेरो स्वर मन पराउने दर्शकहरूले पनि त्यो फिल गरिरहनु भएको छ। मलाई बार बार म्यासेन्जरमा, मलाई हरेक अथवा युट्युबको कमेन्टहरू पनि हेर्छु, तपाईँहरूले मन पराउनु भएको छैन मेरो गीतहरू। र आशा छ अबको काम मैले यसरी गर्छु, तपाईँहरूलाई मनपर्ने काम र तपाईँहरूले माया गर्ने काम गर्नेछु। त त्यो खालको सिर्जनाहरू बनिरहेको छ अहिले, अलिकति टाइम पनि छ, त्यसैले गर्दाखेरि राम्रो सिर्जना गर्ने कोसिस गरिरहेको छु। सिर्जनाहरू पनि भइरहेको छ, केही गायिका बहिनीहरूको आवाज पनि रेकर्ड भइसकेको छ।
हजुर।
अब तिज पछाडि लगत्तै तपाईँहरूले मेरा सिर्जनाहरू सुन्न पाउनुहुनेछ।
दाइको केही त्यस्ता गीत आउँछन् जुन गीतले एक छत्र बास पनि गर्छ, त्यो कुनै समयमा युट्युबमा होस् चाहे रेडियो टेलिभिजनमा होस् होइन, अहिले पनि त्यो ट्रेन्ड छ, जस्तो डिजिटल मार्केट नहुँदा पनि त्यो ट्रेन्ड जारी छ।
के छ अब त्यो बेला तपाईँले त्यति धेरै डिजिटल मार्केटमा कमाउनु पनि भयो होइन, कमाइ पनि त भयो नि, अब जति पारिश्रमिक लिएर पनि बाहिरी रूपमा कमाइ आउँथ्यो, अहिले त अब त्यो छैन आश, कसरी पुऱ्याउनु भएको छ दाइ?
हजुर हजुर। अहिले टोटली प्रोग्राम नै हो। प्रोग्राम भन्दा पनि मैले अलिकति व्यावसायिक रूपमा म गाउँछु पनि, मलाई रेकर्डिङबाट पनि छ, मैले प्रोग्रामहरू स्टेज प्रोग्रामहरू देश विदेशबाट पनि मलाई चलिरहेको छ।
हजुर।
म टोटली कमाउने भनेको अहिले प्रोग्राम नै हो। अहिले पछिल्लो समयमा मार्केट भनेको प्रोग्राम नै हो।
हजुर।
अरू गीत सिर्जनाहरू गर्छु, प्रोग्रामहरू गर्छु, त्यही हो, अलिअलि पैसा आउँछ, त्यही हो, चलिरहेछ।
अब दाइको परिवार यति मात्रै हुन्छ कि बढ्छ? के सोच्नु भएको?
दुईवटा छ, अब दुईवटा नै हो, हामी चार चार फ्यामिली हो।
दुइटै भनेपछि एउटा बाबुहरूले यसो बहिनी चाहियो भनेर कुरा गर्दैन?
होइन, मेरो फ्यामिलीहरू जस्तो मेरो बुवा मुवाहरूले पनि कुरा गर्छन्छ, अब छोरी चाहिँ चाहिन्छ भन्ने कुरा हुन्छ। कस्तो हुन्छ भने मेरो बुवा चाहिँ जस्तो इन्डियन आर्मी क्याप्टेन होइसिन्छ, रिटायर। बुवा चाहिँ टोटल्ली बाहिर, अब घरमा छोरा मात्रै, हामी दुई भाइ छोरा, अब छोराहरू जहिले पनि बाहिर बाहिर, घरमा मुवा मात्रै, त्यो कुरा हुन्छ नि त।
हजुर। ए हजुर। ए
अब एउटा छोरी भइदिया तैँसँग साथी हुन्थ्यो, अब छोरीले सधैँ मम्मी भनेर हेर्थ्यो, अब छोराहरू भयो सबै पाखा पाखा लाग्छन्, त्यही हो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
भनेपछि
एउटा छोरी पाएको भए राम्रो हुन्थ्यो भनेर अहिले पनि बुवाले कुरा गर्छन्।
ए घरमा पनि त्यस्तै भयो, तपाईँले त्यस्तै भयो।
हामीलाई पनि त्यस्तो लाग्छ लाग्नु त होइन, छोरी प्यारो नै प्यारो नै लाग्छ।
हजुर।
अब तर दुई भाइ छोरा भयो, अब हामीलाई त्यस्तो सन्तानको इच्छा छैन। अब कहिलेकाहीँ चाहिँ त्यो छोरी पनि भए पनि हुन्छ जस्तो पनि लाग्छ, तर छोराहरू छ भइहाल्यो।
भोलि रामजी खाँडलाई पाल्ने यी छोरा नै हुन् होइन?
अब पाले पनि ठिकै छ छोराहरूले, मलाई लाग्छ अब अलिकति संस्कारमा हुर्कायो भने छोराहरूले बुझ्ने कुराहरू हो होइन, मलाई लाग्छ मेरो छोराहरूले बुझ्छ।
हजुर एकदम। के अब के छोराहरूको लक्षण के छ, के बन्ला जस्तो लाग्छ त?
अहिले त यिनीहरूको लक्षणै देखिएको छैन मैले त, अब कुनैमा पनि लक्षण देखाएको छैन।
छैन? यसो बाउले गाएको गीतहरू गुनगुनाउने गर्छन् गर्दैन?
त्यस्तो पहिला पहिला चाहिँ गुनगुनाउँथ्यो, अहिले चाहिँ त्यति गुनगुनाउँदैन बुवाहरूले।
नयाँ गीत कुनै याद छ कुशलाई? थाहा छ? थाहा छैन?
यादै छैन।
लभलाई याद छ? बाबाले हिजो अवार्ड जितेको कुन गीत हो?
याद छ छोरा?
अमिलो रसैले।
अमिलो रसैले हो। ल गीत त याद रहेछ, गाउन आउँछ?
कुन गीत हो?
अमिलो रसैले।
गाउन आउँछ?
गाउन आउँछ?
ल गाऊ त।
आउँछ?
अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, ल मोहनी मन्तरले बाँधौँ कि मायालाई, मोहनी मन्तरले बाँधौँ कि मायालाई।
आउँदैन?
त्यस्तो इन्ट्रेस्टै छैन बच्चाहरूलाई।
कुन गीत चाहिँ अलि तपाईँ बसिरहँदाखेरि पारिवारिक रूपमा चाहिँ अलिकति बढी गुनगुनाइन्छ, जस्तो तपाईँ हुँदा पनि ओहो यो गीत चाहिँ मेरो लागि जीवन्त थियो भन्ने कुनै गीत छ? भाउजूलाई याद छ कुनै गीत त्यस्तो? गाउनु पर्दैन भाउजूले। कुनै त्यस्तो तपाईँलाई पनि अति मनपर्ने दाइले गाएको गीत?
मन त सबै नै पर्छ।
होइन, सुरु सुरुमैदेखि अब यो गीत चाहिँ मलाई अत्यन्तै मनपर्छ भन्ने हुन्छ नि।
धरती कुनको आकाश कुनको
धरती कुनको है, त्यो गीतले त दाइलाई नै आकाशमै
हजुर।
हो, एकदमै त्यो एउटा नयाँ प्याटर्न आएको थियो त्यो गीतबाट चाहिँ, एउटा दोहोरीको एउटा कालखण्ड, एउटा प्याटर्न नै चेन्ज भयो।
पुऱ्यायो होइन? हजुर, उल्टीकै थियो त्यो नै, उल्टिएको थियो सायद सिआरबिटीको स्टार्टिङमा रामजी खाँडकै इतिहास राखेको थियो।
स्टार्टिङदेखि नै अनि गीतको नै उस नै काल ऊ नै चेन्ज भयो।
हामीलाई पनि त्यति बेला अचम्म लाग्थ्यो त्यस्ता खालको गीत आउँदाखेरि, ओहो कति मिठो भन्ने हुन्थ्यो भनेपछि त्यो खालको ट्रेन्ड थियो। त्यसपछि गीत सङ्गीतमा निरन्तर लाग्नुभयो। दाइ म अब थोरै बर्थडेतर्फै लाग्छु।
हजुर
भाइको यो 13औँ जन्मदिन होइन, यो पहिलोचोटि तपाईँले मनाउँदै हुनुहुन्छ, लभको त मनाएको छैन होला अहिलेसम्म होइन?
हजुर। लभको अब यसको म जहिले पनि बाहिर बाहिर हुने।
हजुर
अब यो अघिल्लोचोटि कुशको मनाउँदाखेरि म लन्डनमा थिएँ।
हजुर। त्यो भनेपछि तपाईँ सँगै बसेर चाहिँ नमनाएको, मनाउनु चाहिँ मनाएको।
म त्यति बेला मनाएको कहिले अघिल्लो एकचोटि मात्रै मनायो हामीले।
हजुर।
सधैँ अब ल बर्थडे भनेर चक्लेट मात्रै बाँड्ने थियो, केक कहिले काटेनौँ।
ए हजुर, ए हजुर
अब नि एकचोटि चाहिँ अब बच्चाहरूले पनि अब अलिकति इन्ट्रेस्ट नै गर्ने बढी, जहिले पनि ल बर्थडे मनाउने बर्थडे मनाउने भने जहिले म बाहिर, र त्यति बेला मनाउने क्रममा पनि म बाहिर थिएँ, लन्डनमा थिएँ।
हजुर।
तर म नभए पनि मनाउनु, केक काट्नु र केही सर्कलका साथीहरूलाई बोलाएर चाहिँ केक काट्नु, म जन्मदिन मनाउनु भनेर मैले चाहिँ भने। अब उहाँहरूले त्यही अनुसारले मेरो फ्यामिली त्यही अनुसारले चाहिँ म्यानेज गरेर त्यो वर्ष चाहिँ अघिल्लो वर्ष चाहिँ मनायौँ। र यो वर्ष चाहिँ म यहीँ रहेँ, नेपालमै भएँ।
हजुर
अनि घरमै भएको अवस्थामा पनि अलिकति मेरा साथीहरू पनि छन्, त्यसले गर्दाखेरि मेरो साथीहरूलाई नै मन ल्याएर बोलाएर चाहिँ मनाऊ भन्ने हिसाबले मेरो सर्कलका सम्पूर्ण मेरो मैले भ्याएसम्म सकेसम्म मेरा साथीहरू, मेरा अग्रजहरू, समकालीन अनुज सबैलाई बोलाएर चाहिँ यसपालि चाहिँ घरमै चाहिँ अब उसको जन्मदिन चाहिँ मनाएको।
हजुर। जन्मदिन रामजी खाँडको त यो वर्ष त फेरि फलिफाप नै फलिफाप भयो, किनभने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको नै द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष हुनुभयो होइन।
द्वितीय उपाध्यक्ष।
सँगै फेरि यो वर्ष अवार्ड पनि जित्नुभयो, सँगै देश विदेश त अब दाइलाई पहिलादेखि नै लागेको त्यो हुन्छ लत भन लक हो,
सुरुवात भयो। मैले हाम्रो राप्ती अवार्ड पनि मैले हासिल गरेँ दामी देखिन्छबाट, र यो अमिलो रसैलेबाट यो पाँचौँ राष्ट्रिय लोकदोहोरी अवार्ड चाहिँ हात पार्न सफल भएँ।
तपाईँले पाउनुभयो बाट।
एकदम खुसी, मेरो ओपनिङ यो नयाँ वर्ष नै मेरो एकदम राम्रो भइरहेको छ। यो 74 सुरुवातदेखि नै मलाई लाग्छ यो वर्ष पनि मेरो लागि फलिफाप हुन्छ।
हजुर हजुर।
र यो वर्ष राम्रो सिर्जनाहरू पनि एकदम सिर्जना भइरहेको छ, राम्रा गीतहरू, र तिज पछाडि तपाईँहरूले सुन्न पाउनुहुन्छ।
कुर्छ जस्तो लाग्यो।
आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ।
तिजको गीत ल्याएको छैन दाइले यसपालि?
तिजका केही गीतहरू गाएँ मैले, केही गीतहरू गाएँ
आफ्नो आफ्नो तरिकाले गर्नुभएको छैन आफूले
मैले आफ्नो तरिकाले। मैले सिर्जना त गरेको, तर अलिकति म आफैलाई फिल भयो तिजको जस्तो भएन कि जस्तो पनि लाग्यो।
भ्याउनु भएन? ए हजुर
मैले दुईवटा गीत सिर्जना गरेको थिएँ र पछि आफैलाई फिल भयो, आफैलाई कता कता तिजको जस्तो लागेन, त्यसलाई मैले त्यसलाई अब पेन्डिङ नै राखेँ।
हजुर हजुर। ए
त्यसपछि केही गीतहरू गाएँ र केही गीतहरूमा मैले मोडलिङ गरेँ, त्यही
हजुर। प्रायः गीतहरू अहिले चलिरहेको पनि छ तिजका।
चलिरहेको छ। अब तिजको लागि फेरि म अब जापान, साइप्रस, दुबई जाँदैछु तिजकै प्रोग्रामको लागि।
हजुर हजुर
त्यस पछाडि तिज लगत्तै फेरि दसैँको लागि फेरि होमवर्क छँदैछ कार्यक्रमहरू।
हजुर। भनेपछि दसैँसम्म दाइलाई प्याक भइसक्यो।
हजुर, दसैँसम्मको लागि चाहिँ एकदम
कार चढिसक्नुभयो?
हजुर, कार म प्लेनै चढिसकेँ।
कार चढिसक्नुभयो? मतलब कार लिइसक्नुभयो? ए होइन, प्लेन त चढिसक्नुभयो। प्लेन नै चढे पनि मतलब अब धेरैको सपना हुँदो रहेछ क्या, कलाकारको पहिलो सपना चाहिँ कार चढ्ने हुँदो रहेछ नि, त्यही भएर सोधेको कि।
म प्लेन पनि हेलिकप्टर चढिसकेँ। होइन, म कार चढ्ने भए त म आजभन्दा 5 वर्ष अगाडि चढिसक्थेँ नि।
हजुर
मेरो एउटा कार मात्रै चढ्नु ठुलो कुरा पनि होइन, होइन चढ्नु त एकदम राम्रो हो।
एकदम
एउटा सेलिब्रेटी भइसकेपछि हामी हुन त नेपालमा सेलिब्रेटी भन्ने कुरै हुँदैन।
हजुर
एउटा कलाकार भइसकेपछि मेरा दर्शकहरू यति धेरै फ्यानहरूले मलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, एउटा नाम छ, नामसँगै थोरै दाम पनि छ।
हजुर।
तर कार चढ्ने कुराहरू मेरो लागि चाहिँ त्यति उ चाहिँ भएन क्या, हुन्छ नि विलासिता मान्छेलाई एकदम म कार नै चढ्छु भन्ने चाहिँ मलाई कहिल्यै भएन क्या दिमागमा।
ए हजुर। भनेपछि म धन सम्पत्ति कमाएर म धनी बन्छु भन्ने रामजी खाँडकोमा थिएन?
त्यो एउटा एकदम म त एउटा फ्यामिलीलाई चाहिँ खुसी राखौँ, काठमाडौँमा एउटा घर होस्, अनि त्यही हो, घरमा एउटा फ्यामिलीलाई चाहिँ मजा आनन्दसँग राखौँ भन्ने चाहिँ हो।
हजुर
म त्यसैको लागि दौडिरहेको।
हजुर
एउटा घर, कार त डेफिनेटली घर भएपछि त्यो आवश्यकता नै हो, चाहिन्छ नि।
हुन्छ।
अब त्यो धेरै समय छैन।
त्यो दिनहरू आउँदैछ रामजी खाँडको, आउन त आइसकेको ती दिनहरू केही समय अगाडि नै आएको ती दिनहरू हो, तर केही कारणवश फर्केको जस्तो लाग्छ नि, त्यो कारणहरू नजोडौँ।
नजिकै छ, एकदम नजिक छ।
त्यही अन्तिममा अब हामीले लामै कुराकानी गऱ्यौँ र यो फ्यामिलीसँग जुटेर पनि यो कुराकानी गर्न मन पनि लाग्यो होइन। सायद जिन्दगीमा पहिलोचोटि तपाईँहरूसँग यसरी कुराकानी गर्न पाएका छौँ। आम दर्शकलाई तपाईँ के भन्नुहुन्छ दाइ?
त्यही हो, म आम दर्शकलाई मेरो हृदयदेखि यति नमन छ कि मेरा गीतहरू यसरी मन पराइदिनु भएको छ, यसरी सुनिदिनु भएको छ मेरा गीतहरू।
हजुर।
र आज मेरो फ्यामिलीसँग बसेर मेरा आफ्ना फ्यामिलियर कुराहरू र साङ्गीतिक कुराहरू सेयर गर्न पाएकोमा एकदमै खुसी छु। मेरो कान्छो छोरा कुशको बर्थडे र आज सँगै बसेर सेलिब्रेट गर्न पाएँ, एकदम ह्याप्पी छु, खुसी छु। र तिज लगतै तपाईँहरूले मेरा नयाँ गीतहरू सुन्न पाउनुहुनेछ, मेरा अभिनयहरू देख्न पाउनुहुनेछ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ।
Thank you so much दाइ।
Thank you, thank you so much.
हजुरलाई पनि धन्यवाद छ। भाइलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना
Thank you, thank you
Thank you.
है, र लभलाई पनि धेरै धेरै धन्यवाद। फेरि बर्थडे मनाउँदाखेरि हामी फेरि आउँछौँ है।
हस्, thank you, welcome, thank you so much, thank you.